नमस्ते साथी हो, सुनौं कथा संसार च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म दोर्चे कथा लिएर उपस्थित भएको छु। यो कथा गोपीकृष्ण ढुङ्गानाज्यूको वैशाख 12 गते बाल कथा सङ्ग्रहबाट लिएको हो। सुनौ है त साथी हो। ओइ छिटो उठ, घाम डाँडामाथि आइपुगिसक्यो, मालिकनीले चर्को स्वरमा कराइन्। घाँस दाउरा गर्न हतार भइसक्यो, कति बेरसम्म फर्किन्छस् र गाई बस्तु चराउन लैजान्छस् हँ? आफ्नो घरमा अबेरसम्म सुत्ने दोर्चे एक महिनादेखि सबेर उठ्न थालेका थिए। हिजो धेरै काम गर्नु परेकाले आज उनी बिउजेर पनि जुरुक्क उठ्न नसकी अल्छी गर्दै थिए। घरमा हुँदा बुबाले 7 बजेपछि पनि फकाएर उठाउनुहुन्थ्यो। आमालाई दङ्ग्याउँदै दोर्जेले भन्थे, आमा पानी ओछ्यानमा ल्याइदिनु पर्दैन, म उठ्दा चिया ठिक्क पारिदिनु है। स्कुल जाँदा पनि आमाले मनपर्ने खाजा तयार पारिदिनुहुन्थ्यो दोर्चेलाई। दोर्चे जुरुक्क उठेर अगेनामा आगो बाले। मालिकनीले खोलेको सामान हालेर भाँडो बसाइसकेकी रहेछिन्। हतार हतार मुख धोएपछि डोको बोकेर दोर्चे जङ्गलतिर लागे। आधा घन्टा हिँडेपछि उनी जङ्गल पुगे। जङ्गलमा बिहानै गाउँभरिका मान्छे घाँस दाउरामा पुग्छन्। दावा र उनका बुबा आमा पनि घाँस काट्दै थिए। 10 वर्षे बालकलाई पहिलो पटक घाँस दाउरा गर्दै गरेको देखेर दावाको आमाले सोध्नुभयो, बाबु तिमी कसको छोरा, घाँस दाउरा गर्न सक्छौ त? दोर्चेले भने, काकी सक्छु, मैले काम नगरे आमाले साहुको ऋण कसरी तिर्नुहुन्छ? उही उमेरकी दावाको बुबा आमा सम्बोधन गर्दै साहसपूर्वक बोलेको देख्दा छक्क परे। दोर्चेले रुखको हाँगा काट्न खोजे तर सकेनन्। रुखमाथि उक्लिन खोजे, खुट्टा चिप्लेर भुइँमा पछारिए। हत्तपत्त दौडिँदै आएर दावाको बुबाले उठाइदिनु भयो। दावाको बुबाले सोध्नुभयो, तिम्रो बुबाले कमाउनुहुन्न र? दोर्चेको अनुहार रातो पिरो भयो। काका, वैशाखमा आएको भुइँचालोमा आफ्नै घरमा पुरिएर बुबा बित्नुभयो। दाजु, म र भाइ आमासँग बजार घुम्न गएकोले बाँच्यौँ, गहभरि आँसु पार्दै दोर्चेले भने। बुबाको क्रिया गर्दा आमाले ऋण लिनुभएको रहेछ। त्यही ऋण तिर्न नसकेर म हर्के साहुजीको घरमा गोठालो बसेको नि। दावा छेउमा आइन् र भनिन्, तिम्रो नाम के हो? कुन स्कुल पढ्छौ? मेरो नाम दोर्चे हो। बिहान घाँस दाउरा अनि दिनभर गाई बस्तु चराउनु पर्छ, साँझ घरको काम गर्नुपर्छ, कतिखेर स्कुल जानु खै? दोर्चेको दुःख सुनेर दावाकी आमाले घाँस दाउरा गर्न सघाइन्। सकि नसकी उनले भारी घर पुर्याए। आमाले हर्के साहुको ऋण तिर्न जेठो छोरालाई पठाउनु भएको थियो। तर 6 महिना गोठालो गर्न पठाए पनि पेम्बा काम गर्न नसकेर 1 महिनामा भागेका थिए। साहुको कचकच सहन नसकेर आमाले दोर्चेलाई पठाउनु भएको थियो। भारी बिसाउन नपाउँदै मालिकनीले गनगन गर्न थालिन्, गाईबस्तु चराउन जान ढिलो भइसक्यो, कहाँ हराएको? आइज भात खाएर बाटो लागिहाल। भोकले रन्थनिएका दोर्चे खुसी हुँदै भान्सा कोठामा पुगे। बासी भात भएकाले उनले सबै खान सकेनन्। भात फालेको भन्दै मालिकनीले उल्टै हपारिन्। मालिकनीले 3वटा माउ गाई र 4वटा बाछा बाछी गोठबाट फुकाएर बाटो लगाइदिन्। गोठाला बनेको दोर्चेले लामो लौरो देखाउँदै तिनलाई जङ्गल पुर्याए। फर्किँदा काली गाई मकैबारीमा पस्यो। ला अब मार्ने भए, मालिकनीलाई पोल लगाइदिए भने गाली खाने भइयो। मनमनै आत्तिँदै उनी गाई धपाउन थाले। सानो बच्चालाई गाईले टेरेन। एकजना बुढाबाले गाईलाई बारीबाट धपाइदिए। उनी खुसी हुँदै गाईबस्तु लिएर फर्किए। दोर्चेका दिनहरू यसरी नै बितिरहेका थिए। दावाका बुबालाई दोर्चेले सानै उमेरमा गोठालो बनेर दिनभर काम गर्नु परेकोमा चित्त बुझिरहेका थिएन। गाउँकै प्राथमिक विद्यालयमा पढाउने शिक्षक उनले केही दिनपछि दोर्चेलाई भेटेका बेला सोधेका थिए, बाबु तिमीलाई स्कुल जान मन लाग्दैन? ऋण तिर्न मैले अझै 4 महिना गोठालो बस्नै पर्छ रे, पाए त पढ्थे नि, दोर्चेले खुसी हुँदै भनेका थिए। त्यसपछि दावाको बुबाले शिक्षा क्षेत्रमा काम गर्ने एउटा संस्थासँग कुरा गरे। संस्थाका अध्यक्षले भूकम्पबाट प्रभावित बालबालिकालाई छुट्टै कार्यक्रम बनाएर पढाउने र पाल्ने समेत व्यवस्था भएको जानकारी दिए। दावाको बुबा दोर्चेको आमालाई भेट्न एक बिहानै हिँडेर पुगे। उनले भने, म दोर्चेले 4 महिना काम गरेर तिर्नुपर्ने पैसा तिरिदिन्छु, मैले उसलाई पढ्ने व्यवस्था मिलाएको छु। दोर्चेकी आमालाई के खोसस् कानो भने झैँ भयो। उहाँ खुसीले गदगद हुनुभयो। उहाँले छोरो पढाएर ठुलो मान्छे बनाउने सपना पालेको लोग्नेलाई सम्झिनुभयो। उहाँलाई लाग्यो, इमान्दार भइरहे गरिबको पनि दिन आउने रहेछन्। आमाले दुई हात जोडेर मुस्कुराउँदै बिदा गर्नुभयो। सर, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो सपना साकार हुने भयो। साथी हो, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? हामी पनि दोर्जेको बुबा जस्तै सहयोगी बन्ने कोसिस गरौँ है त साथी हो। कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै खालको नयाँ कथा लिएर आउनेछु र हजुरहरूसँग पनि आफ्नो कथा छ भने मलाई इमेल गर्न सक्नुहुन्छ। मेरो इमेल एड्रेस चाहिँ डिस्क्रिप्सनमा दिएको छ। धन्यवाद।